आजको कक्षामा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 2 को गणित विषयको मेरो दैनिक जीवन अन्तर्गत पाठ 2 समय भित्रको पात्रको बारेमा छलफलको लागि आएका छौँ। भाइ बहिनीहरू, आजको कक्षा सुरु गर्नु भन्दा अगाडि अथवा कक्षा सुरु गर्नको लागि म मेरो एउटा कथा सुनाउँछु। कथा सुन्दा तपाईहरुलाई कस्तो लाग्छ? रमाइलो लाग्छ नि है? स्याबास। ल, मेरो कथा सँगसँगै तपाईहरु पनि यसो सोच्दै गर्नुहोस् है त। ल, अहिले भन्नुहोस् त, यो अहिले कति साल हो? स्याबास, अहिले 2078 साल हो। अनि कुन महिना हो नि? स्याबास, असार महिना। आज कति गते? 1 गते। स्याबास, कति ज्ञानी तपाईहरु है। ल, म चाहिँ 2078 सालको वैशाख महिनाको पहिलो दिन, 2078 सालको वैशाख महिनाको पहिलो दिन म घुम्न गएको थिएँ। म चाहिँ बिहानैदेखि उठेर मिठो मिठो खानेकुराहरू बनाएर त्यो खानेकुराहरूलाई चाहिँ हटकेसमा प्याक गरेर म र मेरो परिवार घुम्नको लागि गएका थियौँ। हामी नगरकोट पुग्यौँ। नगरकोटमा त धेरै मान्छेहरू घुम्नको लागि आएका रहेछन्। नगरकोट भिडभाड थियो, त्यसैले हामी अलि शान्त ठाउँमा एउटा चौरमा गयौँ अनि त्यहाँ बस्यौँ। हामीले लगेको खानेकुराहरू खायौँ, त्यसपछि फोटो खिच्यौँ। फोटो खिच्दाखेरि रमाइलो हुन्छ है, फोटो खिच्यौँ अनि त्यसपछि हामी एकैछिन त्यहाँ बस्यौँ अनि बिस्तारै फेरि फर्केर आयौँ। हो, यसरी वैशाखको पहिलो दिनमा मैले रमाइलो गरेँ। ल भन्नुहोस् त, वैशाखको पहिलो दिन कति गते होला? स्याबास, वैशाखको पहिलो दिन त 1 गते हो नि। वैशाख 1 गतेलाई हामी के भन्छौँ? के भन्छौँ हामी? स्याबास, नयाँ वर्ष। वैशाख 1 गते नयाँ वर्ष हो, त्यसैले विद्यालय बिदा थियो अनि त म घुम्न गएँ। तपाईहरू जानुभयो त? कोही जानुभयो? कसैले घरमा नै रमाइलो गर्नुभयो है? हो, नयाँ वर्षको दिन खुसी भइयो भने वर्षभरि खुसी भइन्छ, त्यसैले खुसी हुनुपर्छ है। ल, वैशाखको पहिलो दिन म घुम्न गएँ, तपाईहरू पनि घुम्न जानुभयो है। वैशाखको 1 गते के पर्ने रहेछ? नयाँ वर्ष। घुम्न गयौँ हामी। अब मलाई भन्नुहोस् त, वैशाख 1 गते कुन बार थियो? मैले त बिर्सेँ, तपाईहरू भन्नुहोस् त, वैशाख 1 गते कुन बार हो? सम्झिनु भएको छ? छैन? हो, अब वैशाख 1 गते कुन बार थियो भनेर सम्झनको लागि के गर्ने होला? के गर्ने होला? ल, म तपाईहरूलाई एउटा उपाय बताउँछु। वैशाख 1 गते के बार थियो भन्नको लागि, सम्झनको लागि चाहिँ हामी पात्रो हेर्छौँ। हेर्नुहोस् त, यो पात्रो कति सालको पात्रो होला? हेर्नुहोस् त, यो 2078 सालको पात्रो। अनि कुन महिनाको पात्रो? वैशाख है। हो, हेर्नुहोस् त, वैशाखको 1 गते के बार रहेछ हामीलाई पत्ता लगाउनु पर्यो। हामी पात्रो हेर्दैछौँ। हेर्नुहोस् त, वैशाख 1 गते के बार रहेछ? यता हेर्नुहोस् त, बुधबार हो। हो, हामीले वैशाख 1 गते बुधबार पर्ने रहेछ भन्ने कुरा थाहा पायौँ है। अब हेर्नुहोस् त, यो चाहिँ पात्रो हो, यसलाई भित्ते पात्रो, भित्तामा झुन्ड्याएर राखिन्छ है। अब यो पात्रो चाहिँ 1 वर्षको बनाइएको हुन्छ। यो पात्रो 1 वर्षको लागि बनाइएको हुन्छ। अब 1 वर्षमा कति महिना हुन्छन् होला त? थाहा छ तपाईहरूलाई? आउनुहोस् त गनौँ। हेर्नुहोस् त, वैशाख 1, जेठ 2, असार 3, साउन 4, भदौ 5, असोज 6, हेर्नुहोस् है, कार्तिक 7, मङ्सिर 8, पुस 9, माघ 10, फागुन 11, चैत 12। एक वर्षमा कति महिना हुँदा रहेछन्? 12 महिना हुँदा रहेछन्। वैशाखदेखि गन्दै जाँदा चैतसम्म पुग्दाखेरि चाहिँ 12 महिना हुने रहेछ। हो, एक वर्षमा कति महिना हुने रहेछन्? स्याबास, 12 महिना। अब हेर्नुहोस् त, यहाँ चाहिँ के के लेखिएको छ हेर्नुहोस् त। यहाँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार लेखिएको छ। यो आइतबारदेखि शनिबारसम्म चाहिँ एक हप्ता हुन्छ भाइ बहिनीहरू। अब एक हप्तामा कति दिन हुन्छन् हेर्नुहोस् त। आइतबार 1, सोमबार 2, मङ्गलबार 3, बुधबार 4, बिहिबार 5, शुक्रबार 6, शनिबार 7। एक हप्तामा कति दिन हुने रहेछन्? स्याबास, एक हप्तामा त 7 दिन हुने रहेछ। हो है। अब एक वर्षमा 12 महिना हुने रहेछन्, एक हप्तामा 7 दिन हुने रहेछन्। अब एक वर्षमा कति दिन हुन्छ होला? यहाँ हेर्नुहोस् त, वैशाखमा कति दिन रहेछ हेर्नुहोस् त। वैशाख 1 गतेदेखि सुरु भएर वैशाखको अन्तिम दिन चाहिँ 31 गते भनेपछि वैशाख महिनामा कति दिन रहेछ? 31 दिन रहेछन्। अब जेठमा हेरौँ है त, यो जेठ भयो। जेठमा चाहिँ 29, 30, 31, जेठ महिना पनि 31 दिनको रहेछ। अब हेर्नुहोस् त, यो कुन महिना हो? स्याबास, कार्तिक महिना। कार्तिक महिनामा चाहिँ कति दिन रहेछन् हेर्नुहोस् त। यहाँ कार्तिक महिनामा, यो कार्तिक महिनाको अन्तिम दिन 30 गते। कार्तिकमा कति दिन रहेछ? 30 दिन रहेछ है। अब हेर्नुहोस् त, यो चाहिँ कुन महिना हो? यो मङ्सिर। अब मङ्सिरमा चाहिँ कति दिन रहेछन् हेर्नुहोस् त, यो पात्रोमा हेर्नुहोस् त, मङ्सिरमा 29 दिन। स्याबास। यसरी भाइ बहिनीहरू कुनै महिनामा 30 दिन, कुनै महिनामा 31 दिन, कुनै महिनामा 32 दिन पनि हुन्छ र कुनै महिनामा 29 दिन गरेर एक वर्षमा जम्मा सामान्यतया भन्नुपर्दा एक वर्षमा चाहिँ 365 दिन हुन्छन् है। तपाईहरूले के के थाहा पाउनुभयो भने एक वर्षमा कति महिना? स्याबास, 12 महिना। एक हप्तामा 7 दिन अनि एक वर्षमा कति दिन हुने रहेछ? 365 दिन हुने रहेछ भन्ने कुरा थाहा पाउनुभयो। अब यो क्यालेन्डरमा हेरेर यहाँ हेर्नुहोस् त, यो वैशाख महिनाको क्यालेन्डर हो। वैशाख महिनाको क्यालेन्डरमा वैशाख महिनाको 1 गते के बार रहेछ हेर्नुहोस् त, बुधबार। यो वैशाख महिनाको 1 गते, 8 गते, 15 गते अनि 22 गते, 29 गते बुधबार पर्ने रहेछ। अनि शनिबार हेर्नुहोस् त, यहाँ शनिबार छ वैशाख महिनाको 4 गते, 11 गते, 18 गते र 25 गते शनिबार पर्ने रहेछन्। यसै गरी मङ्गलबार चाहिँ कुन कुन गते पर्ने रहेछन् भनेर पनि हामीले यहाँबाट हेर्न सक्छौँ। यो चाहिँ मङ्गलबार भयो, 7 गते, 14 गते, 21 गते र 28 गते चाहिँ मङ्गलबार पर्ने रहेछन्। यसरी हामीले वैशाख महिनामा कति गते कुन बार पर्छ भनेर पात्रोमा हेरेर थाहा पाउन सक्छौँ, हैन त? है, कुनै कुनै चाडपर्वहरू अनि दिवसहरू पनि पात्रोमा नै हेरेर पत्ता लगाउन सकिन्छ है त। ल आउनुहोस्, अब यहाँ हेर्नुहोस् त, यहाँ पात्रो हेरेर छलफल गरौँ है त। दिन, हप्ता, महिना र वर्ष समय मापन गर्ने एकाइहरू हुन्। हामी समयलाई चाहिँ दिन, 7 दिन हो, एक हप्ता भनेर अघि हामीले गनेका थियौँ नि, हो। हप्ता, महिना र वर्ष चाहिँ समय नाप्ने एकाइहरू हुन्। अब हेर्नुहोस् त, एक हप्तामा कति दिन हुने रहेछ? स्याबास, 7 दिन। अनि एक वर्षमा कति महिना?
12 महिना। अब भन्नुहोस् त, एक वर्षमा कति दिन हुने रहेछन्? 365 दिन हो। यहाँ हेर्नुहोस् त, एक वर्षमा कति दिन हुन्छ? कति दिन हुन्छ होला एक वर्षमा? सामान्यतया एक वर्षमा 365 दिन, कुनै कुनै वर्ष चाहिँ 366 दिन पनि हुन सक्छ है। हेर्नुहोस् त, एक वर्षमा 365 दिन। अब एक हप्तामा कति दिन हुन्छ? एक हप्तामा कति दिन हुन्छ बताउन सक्नुहुन्छ? स्याबास, एक हप्तामा त 7 दिन हुन्छ है। अब पात्रो हेरौँ, ल आउनुहोस्, अब पात्रो हेरौँ है त। यो कति सालको पात्रो हो? हेर्नुहोस् त कति साल, यहाँ 2078 लेखिएको छ। यो 78 सालको पात्रो हो। अनि कुन महिनाको पात्रो हो यो? यो वैशाख महिनाको पात्रो। अघि मैले तपाईहरूलाई 78 सालको वैशाख महिनाको पात्रो देखाएको थिएँ, त्यही पात्रो हो यो पनि। हेर्नुहोस् त, अब यो पात्रो कुन सालको हो? कुन सालको हो यो पात्रो? स्याबास, यो पात्रो चाहिँ 2078 सालको हो। अब यो पात्रो कुन महिनाको हो? हेर्नुहोस् त, यो पात्रो कुन महिनाको हो? कुन महिनाको हो? वैशाख। स्याबास, यो पात्रो वैशाख महिनाको हो। यस महिनामा कति दिन छन्? यो वैशाख महिनामा कति दिन छ हेर्नुहोस् त। वैशाख महिनामा कति दिन रहेछ? वैशाख महिनाको अन्तिम यो 31 गते हो। त्यसैले वैशाख महिनामा कति दिन रहेछन्? 31 दिन रहेछ है। अब भन्नुहोस् त, यस महिनामा कति कति गते शनिबार पर्छन्? शनिबार, शनिबार हेर्नुहोस् त, यहाँ शनिबार, शनिबार कति कति गते पर्दा रहेछन् त? शनिबार हेर्नुहोस् त, यहाँ शनिबार मैले चिनो लगाएँ है। शनिबारमा 4 गते, त्यस पछाडि हेर्नुहोस् त कति गते? 11 गते अनि 18 गते, त्यसपछि 25 गते। वैशाख महिनामा चारवटा शनिबार रहेछ है। 4 गते, 11 गते, 18 गते र 25 गते। हेर्नुहोस् त, चारवटा शनिबार रहेछन्। अब यस महिनामा कति कति गते आइतबार पर्छन्? अब यो आइतबार भएकोमा हेर्नुहोस् त, आइतबार ल 5 गते, अनि त्यस पछाडि हेर्नुहोस् त, म चिन्ह लाउँछु, तपाईँहरू गते हेर्नुहोस् है। त्यसपछि 12 गते अनि 19 गते अनि 26 गते। हेर्नुहोस् त कतिवटा आइतबार परेका रहेछन् वैशाखमा? 1 2 3 4, चारवटा आइतबार रहेछन् है। 5 गते, 12 गते, 19 गते र 26 गते। स्याबास। अब फेरि यो पात्रो हेरौँ है त। हेर्नुहोस् त, यो पात्रो कति सालको हो? यहाँ हेर्नुहोस् त कति सालको हो यो? 2078। अनि कुन महिनाको? महिना हेर्नुहोस् त, यहाँ महिना पनि लेखिएको छ। कुन महिनाको हो? पुस महिनाको। स्याबास, यो पुस महिनाको पात्रो हो। अब यो महिनाको 1 गते कुन बार छ हेर्नुहोस् त, 1 गते। स्याबास, बिहिबार छ। यस महिनाको 1 गते बिहिबार परेको छ। अब यस महिनाको अन्तिम दिन कति गते हो? अन्तिम हेर्नुहोस् त, यहाँ अन्तिम हेर्दै जानुहोस् है। कति गते? 30 गते। पुस महिनामा कति दिन रहेछन्? 30 दिन रहेछन्। र पुस महिनाको अन्तिम दिन कति गते रहेछ? स्याबास, 30 गते रहेछ। अब पुस महिना, यस महिनामा चाहिँ चारवटा आइतबार परेका छन् र हेर्नुहोस् त, चारवटा आइतबार, 1 2 3 4, 4 गते, 11 गते, 18 गते र 25 गते चारवटा आइतबार परेका छन् है। अब यस महिनामा कतिवटा मङ्गलबार छन्? डट डट भनेको वटा मङ्गलबार छन् भनेको मङ्गलबार कतिवटा छन् होला? ल आउनुहोस् गनौँ।
यहाँ हेर्नुहोस् त, आइतबार, सोमबार, मङ्गलबार, यहाँबाट है मङ्गलबार 1 2 3 4। कतिवटा रहेछ मङ्गलबार? 4वटा। 6 गते, 13 गते, 20 गते र 27 गते गरेर कतिवटा रहेछ? 4वटा। हेर्नुहोस् त, 2 3 4। कतिवटा मङ्गलबार रहेछन्? 4वटा। अब यस महिनामा डट डट यो चाहिँ खाली ठाउँमा भर्नुपर्ने एउटा शनिबार छन्। कतिवटा शनिबार छन्? ल हेर्नुहोस् त, शनिबार म चिनो लगाइदिन्छु, गन्दै जानुहोस् है त। 1 2 3 4। हो, कतिवटा रहेछ शनिबार? 4वटा। 3 गते, 10 गते, 17 गते र 24 गते गरेर जम्मा 4वटा शनिबार रहेछन् 2078 सालको पुस महिनामा। अब हेर्नुहोस् त, यस महिनामा यहाँ खाली ठाउँ डट डट एउटा शुक्रबार छन्। अब शुक्रबार चाहिँ कतिवटा रहेछन् त? हेर्नुहोस् त, यो शुक्रबारको कतिवटा रहेछ शुक्रबार? म चिनो लगाइदिँदै जान्छु अनि सँगसँगै गनौँ है त। 1 2 3 4 5। हेर्नुहोस् त, शुक्रबार त 5वटा रहेछन्। 2 गते शुक्रबार, त्यसपछि 9 गते, 16 गते, 23 गते र 30 गते गरी जम्मा 5वटा शुक्रबार रहेछन्। अब फेरि 78 सालको कुन महिनाको क्यालेन्डर हो यो? पुस महिनाको क्यालेन्डर हो है। ल हेर्नुहोस् त, पात्रो हो है, पुस महिनाको पात्रो हो यो। अब मैले यो चिन्ह लगाएको कति गते हो? 7 गते। 7 गते कुन के बार रहेछ हेर्नुहोस् त, 7 गते के बार हो? बुधबार। स्याबास, 78 सालको पुस महिनाको 7 गते बुधबार रहेछ। यस महिनाको 7 गते बुधबार पर्ने रहेछ। अब हेर्नुहोस् त, यो कति गतेमा चिन्ह लगाएँ मैले? 27 गते। 27 गते चाहिँ के बार हो? हेर्नुहोस् त, 27 गते स्याबास, मङ्गलबार। यस महिनाको 27 गते मङ्गलबार पर्छ। अब हेर्नुहोस् है, 12 गते चाहिँ कुन बार पर्ने रहेछ? 12 गते हेर्नुहोस् त, 12 गते के बार हो? सोमबार। स्याबास, 12 गते त सोमबार रहेछ। अब यो महिनाको 5 गते चाहिँ के बार होला? 5 गते हेर्नुहोस् त, 5 गते कुन बार हो? 5 गते स्याबास भाइ बहिनीहरू, 5 गते सोमबार रहेछ। 5 गते सोमबार। अब हेर्नुहोस् त, यो महिनाको 18 गते, 18 गते हेर्नुहोस् त, 18 गते के बार हो? 18 गते स्याबास, 18 गते के बार? आइतबार हो। यो महिनाको 18 गते आइतबार पर्ने रहेछ। अब हेर्नुहोस् है, अब हेर्नुहोस् त, यो कति सालको पात्र हो? 2078। अनि कुन महिना? चैत महिना। हेर्नुहोस् त, पात्रो हेरी खाली ठाउँ भर्नुहोस्। यो पात्रो हेरेर यता दिएको खाली ठाउँमा भर्नुपर्छ है। ल हेर्नुहोस् त, के के भर्नुहोस् भनेर दिएको रहेछ। ल यो पात्रो खाली ठाउँ डट डट साल, अनि कति सालको हो? 2078 साल। अनि कुन महिना? चैत महिना। हेर्नुहोस् त, 2078 साल चैत महिनाको हो। अब यस पात्रोको पहिलो दिन हेर्नुहोस् त, पहिलो दिन कति गते हो? महिनाको पहिलो दिन कति गते हुन्छ? स्याबास, 1 गते हुन्छ है। 1 गते कुन बार हो त? 1 गते चाहिँ चैतको 1 गते कुन बार रहेछ? हेर्नुहोस् त, स्याबास भाइ बहिनीहरू, मङ्गलबार रहेछ। यस महिनामा जम्मा हेर्नुहोस् त, खाली ठाउँ छ यहाँ, कति दिन छन् यो चैत महिनामा कति दिन छन् हेर्नुहोस् त।
यो अन्तिम दिन हो। कति हो यो? कति गते? 30 गते, चैतको 30 गते अन्तिम दिन भएपछि चैत महिनामा जम्मा कति दिन रहेछन् त? स्याबास भाइ बहिनीहरू, 30 दिन रहेछन् है। अब हेर्नुहोस् त, यो महिनाको अन्तिम दिन खाली ठाउँ डट डट गते बुधबार पर्छ। कति गते बुधबार? अन्तिम दिन भनेपछि कति गते? कति गते हेर्नुहोस् त, स्याबास, 30 गते है। 30 गते कुन बार हो? बुधबार। कति गते? 30 गते चाहिँ बुधबार पर्ने रहेछ। अब यस महिनाको दोस्रो हप्ताको अन्तिम दिन 12 गते डट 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 बार पर्छ। अब हेर्नुहोस् त, यो पहिलो हप्ता भयो है, क्यालेन्डरको यो पहिलो हप्ता भयो। अब यो दोस्रो हप्ता भयो, आइतबारदेखि यहाँ शनिबारसम्म पहिलो हप्ता, यो चाहिँ दोस्रो हप्ता भयो। दोस्रो हप्ताको अन्तिम दिन भनेको शनिबार है। हप्ताको अन्तिम दिन शनिबार हो नि त है। अब 12 गते कुन बार पर्ने रहेछ हेर्नुहोस् त, हेर्नुहोस् त, स्याबास, शनिबार पर्ने रहेछ। अब यस महिनामा बुधबार पर्ने दिनहरू, चैत महिनामा बुधबार पर्ने दिनहरू 2 गते, 9 गते। बुधबारमा हेर्नुहोस् त, 2 गते अनि 9 गते, त्यसपछि 16 गते अनि 16 गते पछाडि 23 गते अनि 30 गते। यी चाहिँ बुधबार पर्ने दिनहरू भए। जम्मा कतिवटा बुधबार रहेछन् त हेर्नुहोस् त, बुधबार 1 2 3 4 5, 5वटा बुधबार रहेछ। अब यस महिनामा शुक्रबार पर्ने दिनहरू हेर्नुहोस् त, शुक्रबार पर्ने दिन यहाँ हेर्नुहोस्, शुक्रबार, ए शुक्रबार चाहिँ कति गते हो यो? 4 अनि 4 गते, 11 गते, 18 गते र 25 गते चाहिँ शुक्रबार पर्ने रहेछ है। हेर्नुहोस् त, यस महिनामा शुक्रबार पर्ने दिनहरू 4 गते अनि 11 गते, त्यसपछि 18 गते अनि 25 गते हुन्। जम्मा कतिवटा शुक्रबार रहेछ हेर्नुहोस् त, 1 2 3 4वटा शुक्रबार रहेछ है। अब यस महिनामा मङ्गलबार पर्ने गतेहरू हेर्नुहोस् त, यो महिनाको मङ्गलबार पर्ने गतेहरू 1 गते हो मङ्गलबार, त्यसपछि कति गते? 8 गते मङ्गलबार अनि 15 गते मङ्गलबार, त्यसपछि 22 गते मङ्गलबार अनि 29 गते पनि मङ्गलबार रहेछ। हेर्नुहोस् त, 1 8 15 22 र 29। यसरी मङ्गलबार चाहिँ कतिवटा रहेछ? 1 2 3 4 5वटा रहेछ। अब हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् त, आजको दिनको मिति कसरी लेख्ने होला। ल अब हेर्नुहोस् त, आजको दिनको मिति अघि हामीले भनेका थियौँ नि, आज कति सालको? 2078 साल असार, साल पनि लेखौँ है, साल असार 1 गते हो। यो आजको मिति हेर्नुहोस् त, 2078 साल असार 1 गते हो। अब यसलाई हामी मिति कसरी लेख्ने होला त हेर्नुहोस् है, पहिला 2007 8 78 साल हो, पहिला हामी साल लेख्ने। अब असार भनेको असार चाहिँ कति औँ महिना हो त? कति औँ महिना हो? वैशाख, जेठ, असार, तेस्रो महिना है। वैशाख, जेठ, असार तेस्रो महिना भएपछि 3 महिना। अनि कति गते हो आज? स्याबास, आज 1 गते हो। आजको मिति यसरी लेखिन्छ। अब तपाईहरुको साथीको जन्मदिन चाहिँ 2065 साल जेठ 5 गते भएको रहेछ हो। साथीको जन्म 2065 साल जेठ 5 गते रहेछ भने मिति कसरी लेख्ने होला? हेर्नुहोस् है त, 2065 साल जेठ 5 गते। अब यसलाई मिति लेख्नु पर्यो। सबैभन्दा पहिला साल लेख्नुपर्छ। हेर्नुहोस् है, कति साल? 2006 र 5, 65 साल जेठ। जेठ भनेपछि कति महिना हो जेठ? कति औ महिना? वैशाख जेठ, पहिलो दोस्रो महिना हो, दुई महिना, दुई महिना र कति गते? 5 गते। हेर्नुहोस् त, 65 साल 2 महिना 5 गते भनेको चाहिँ 65 साल जेठ 5 गते रहेछ। मिति चाहिँ यसरी लेखिन्छ। हेर्नुहोस् त, आज 2078 साल असार महिनाको 1 गते हो। आजको मितिलाई यसरी लेख्न सकिन्छ। हेर्नुहोस्, 2078 साल 03 भनेको एउटा मात्रै अङ्कको महिना भएको भएर 0, तर नलेख्दा पनि हुन्छ है। अनि 1 गते, ठिक छ। अब तपाईहरूलाई यसरी साल दियो भने पहिला साल लेख्ने, त्यसपछि महिना लेख्ने अनि गते लेख्ने। मिति लेख्दाखेरि चाहिँ सम्झिनुहोस् है, सबभन्दा पहिला साल अनि महिना र गते। महिनालाई पनि वैशाख जेठलाई 1, वैशाख 1, जेठ 2, असार 3 गरेर त्यसको अङ्कमा लेख्नुपर्छ है त मितिलाई। अब हेर्नुहोस् त, के भनेको रहेछ यहाँ? 2078 साल फागुन महिनाको पात्रो अवलोकन गरी त्यस महिनामा परेका पर्व तथा दिवसहरूका दिनलाई साल, महिना, गतेको ढाँचामा लेख्नुहोस्। ल हेरौँ है त, यो चाहिँ 78 साल फागुन महिनाको पात्रो हो। हेर्नुहोस् त, फागुन महिनाको 1 गते आइतबार छ है। हामीलाई चाहिँ के लेख्नुहोस् भनेको छ? पर्व तथा दिवसहरू। हेर्नुहोस् त, यहाँ दिवस कति गते लेखेको रहेछ हेर्दै जाऊँ है। यहाँ हेर्नुहोस् त, प्रजातन्त्र दिवस फागुन कति गते रहेछ? प्रजातन्त्र दिवस फागुन 7 गते है। प्रजातन्त्र दिवस फागुन 7 गते रहेछ। अब हेर्नुहोस् है, अर्को पर्व तथा दिवस खोज्दै जाऊँ त, महाशिवरात्रि। यो पनि हिन्दूहरूले मनाउने एउटा पर्व हो नि त, होइन र? हेर्नुहोस् त, कति गते रहेछ महाशिवरात्रि चाहिँ? हेर्नुहोस् त, स्याबास, महाशिवरात्रि 17 गते रहेछ। अब अर्को पर्व कहाँ छ होला, दिवस कहाँ छ होला? हेर्नुहोस् त, यहाँ रहेछ। यो कति गते हो? 24 गते। के दिवस रहेछ हेर्नुहोस् त यहाँ, नारी दिवस। फागुन 14 गते नारी दिवस रहेछ। अब यसलाई मिति लेख्नु पर्यो। हेर्नुहोस् त, यहाँ क्रम सङ्ख्या, पर्व तथा दिवस र मिति। 1 नम्बरमा हामीले के भेटेका थियौँ? प्रजातन्त्र दिवस हो। प्रजातन्त्र दिवस कति गते? फागुनको 7 गते। यसलाई मिति लेख्नु पर्यो। सबैभन्दा पहिला साल लेख्ने, त्यसपछि महिना र गते भनेको छ। कति साल हेर्नुहोस् त, कति सालको यो पात्र हो? 2078। त्यसैले सालमा 2078। अब फागुन महिना चाहिँ यसलाई फागुन महिनालाई कसरी लेख्ने त? फागुनै लेख्ने हो हैन? अब गनौँ है। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ पछाडि के आउँछ? फागुन। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10, यहाँ 10मा पुग्दा माघ भएको थियो र माघ पछाडि फागुन भनेको 11औं महिना है। फागुन चाहिँ 11औं महिना हो। अब यसलाई मिति लेखौँ है त। हेर्नुहोस् त, 2078 साल 11 महिना 7 गते हो। फागुन चाहिँ 11औं महिना हो। 78 साल 11 महिना 7 गते। यो हामीले प्रजातन्त्र दिवसको मिति लेखेको। अब हेर्नुहोस्, अर्को पर्व हामीले केलाई भनेका थियौँ? महाशिवरात्रि। कति गते छ महाशिवरात्रि? स्याबास, 17 गते छ है। महाशिवरात्रि 17 गते छ। अब पर्वमा महाशिवरात्रि लेख्ने अनि यसको मिति लेखौँ है त। मितिमा हेर्नुहोस् त कति साल हो यो? 2078 साल नै भयो। अनि फागुन महिना भएपछि फागुन कति औँ महिना थियो? 11 है। 11 लेख्ने। अनि कति गते? गते चाहिँ फरक, यहाँ 7 गते भयो। अब हामीले लेख्दाखेरि महाशिवरात्रि कति गते छ? 17 गते छ है। अब लेखौँ है त। हेर्नुहोस् त, 2078 साल 11 महिना 17 गते महाशिवरात्रि पर्व पर्ने रहेछ। अब अर्को पर्व कि दिवस? दिवस हो है। हेर्नुहोस् त कति गते छ दिवस? 24 गते हो। के दिवस हो? नारी दिवस। 24 गते चाहिँ नारी दिवस पर्ने रहेछ हो। पर्व चाहिँ दिवस, नारी दिवस है। पर्व र दिवसमा हामीले नारी दिवस लेख्यौँ। अब यसको पनि मिति लेख्नु पर्यो। ल, पहिला के लेख्ने भन्नुहोस् त? पहिला साल, कति साल? 2078 साल। स्याबास। अब सालपछि महिना लेख्नु पर्यो। कति महिना? फागुन कति महिना हो? फागुन 11 महिना। स्याबास, फागुन 11 महिना। अब गते लेख्नुपर्छ है। हेर्नुहोस् त, नारी दिवस कति गते थियो? 24 गते। स्याबास, नारी दिवस चाहिँ 24 गते थियो। अब यसलाई मिति लेखौँ है त। 2078 11 24 हो। हामीले यसरी फागुन महिनामा पर्ने पर्व र दिवसहरूको मिति पनि लेख्यौँ। तपाईहरूलाई अर्को कुनै महिनाको एउटा पात्रो देखाएर मिति लेख्नुहोस् भन्यो भने अब लेख्न सक्नुहुन्छ त? सक्नुहुन्छ? स्याबास। अब हेर्नुहोस् त भाइ बहिनीहरू, म तपाईहरूलाई यो पात्रोको कार्तिक महिना देखाउँछु है। हेर्नुहोस् त, पात्रोको कार्तिक महिना हो। कार्तिक महिनामा पर्ने दिवसहरू खोजौँ है त। यो क्यालेन्डरको त यहाँ तल लेखेको रहेछ पर्वहरू भनेर। हेर्नुहोस् त, क्यालेन्डरमा पर्वहरू भनेर यहाँ तल लेखेको रहेछ। यसलाई 20 गते भाइटिका भनेको चाहिँ कार्तिक 20 गते भाइटिका। म यसलाई एकचोटि यहाँ लेखिदिन्छु, हेर्नुहोस् है। 2078 साल कार्तिक है, कार्तिक 20 गते के परेको थियो अरे पर्व चाहिँ? भाइटिका। ल, अब यसको मिति लेख्नु पर्यो भने कसरी लेख्ने होला? लेख्न सक्नुहुन्छ त? कोसिस गर्नुहोस् त। गर्नुभयो? लेख्नुभयो? ल, अब म लेख्छु, हेर्नुहोस् है, तपाईँले लेखेको र मैले लेखेको उस्तै भयो कि भएन? पहिला साल लेखौँ है, 2078 साल कार्तिक महिना। कार्तिक महिना भनेपछि वैशाख 1, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक सातौं महिना रहेछ। हेर्नुहोस् त, 7 महिना अनि कति गते? 20 गते। हेर्नुहोस् त, कार्तिक 20 गते भाइटिकाको मिति चाहिँ 2078 साल 7 महिना 20 गते यसरी लेख्न सकिने रहेछ। भाइ बहिनीहरू, अब तपाईँहरू क्यालेन्डरमा हेरेर कुनै दिनको मिति लेख्न सक्नुहुन्छ त? स्याबास। ल भाइ बहिनीहरू, आजको कक्षामा हामीले के के कुराहरू सिक्यौँ त? आजको कक्षामा हामीले पात्रो हेरेर दिन, बार, महिना र साल पत्ता लगाउन सक्ने भयौँ। अनि अर्को चाहिँ पात्रोमा हेरेर त्यो महिनामा पर्ने पर्व तथा चाडहरू पनि पत्ता लगाउन सक्ने भयौँ। अब तपाईँहरूले घरमा गएर के गर्नुहोस् भने आफ्नो मम्मीलाई तपाईँ जन्मेको साल, महिना र गते सोध्नुहोस् र त्यसलाई मितिमा लेख्नुहोस्, आफ्नो जन्ममिति लेख्नुहोस् अनि आफ्नो मम्मीको पनि जन्ममिति लेख्नुहोस् अनि दादा र दिदीको बाबाको जन्ममिति पनि लेखेर राख्नुहोस् है त। हस् भाइ बहिनीहरू, आजको कक्षा यहीँ सकिन्छ। धन्यवाद। Bye bye.